श्री गणेशाय नमः। श्री सीतारामाभ्यां नमः। श्री उमा महेश्वराभ्यां नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामा सुवर्णशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सीतारामाभ्यां नमः। हनुमते नमो नमः। परमानन्द परम आनन्द सुखमय चैत्र महिना प्रभु राम विभुद्वारा पृथ्वीको भूभार हरिबक्सनका हेतु अवतार ग्रहण गरिएको पावन्यमय समयको पूर्व सन्ध्यामा भगवान मर्यादा पुरुषोत्तम सीताभिराम प्रभुका अमृतहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई शुभ रहोस् भन्ने कामना गर्दछौँ। सीता राम हरि बोल। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मर्यादा पुरुषोत्तम प्रभु रामका दिव्यमय आनन्दमय सुखमय अमृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई प्रभु रामले शुभ आशीर्वाद प्रदान गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय प्रसङ्गमती प्रारम्भ हुन्छ। जय सीताराम हरिबोल। सीताराम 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 भज सीताराम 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 भज सीताराम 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 भज सीताराम। मङ्गल भवन मङ्गल हारी द्रवौ दशरथ अजिर बिहारी। जय सिया राम जय जय हनुमान जानकी वल्लभ सीताराम। जय सिया राम जय जय हनुमान जानकी वल्लभ सीताराम। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय।
भगवानका मधुरमय आनन्दमय सुखमय अमृत छन्। महादेवी भगवान कैलाशपति हर हर महादेव प्रभुका समीपमा कलिकालले ग्रसित भएका जीव मात्रको उद्धार कसरी हुन सक्छ? जीव मात्रमा सारा प्रकारका अनुष्ठानहरू गर्नका लागि, पुण्य कर्महरू गर्नका लागि, यज्ञहोत्रहरू गर्नका लागि असाध्यै गाह्रो छ। कलीमा जीवहरूको मन भ्रान्ति मात्रै हुन्छ अनि के गर्नु पर्दछ त महादेव? सबै जीव मात्रको कल्याणका लागि सहज उपाय के छ भन्दाखेरिमा भगवान साम्ब सदा शिवदेव हिमाद्री तनया जगदम्बालाई आज्ञा हुन्छ, बारम्बार राम नाम की हिरे मोती अथवा राम नाम रूपी नौका चढेर राम नाम रूपी बुटी लगाएर राम नामको सङ्कीर्तन गाएर सीताभिरामम रणरङ्गधीरम कारुण्य रूपम करुणाकरन्तम अथवा दयाका खानी आनन्दका सिन्धु सुखका बिन्दु मर्यादा पुरुषोत्तम प्रभु राम लोकाभिरामम रणरङ्गधीरम, त्यस्तो भगवानको नाम नै सर्वदा कल्याणकारी छ। महादेवी, म बारम्बार त्यो प्रभु मर्यादा पुरुषोत्तम अखिलेश्वर आनन्दधाम वैकुण्ठनाथ प्रभुको नाम जप्दछु। नामको महिमा अनन्त छ, त्यसैले नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह अनादि रादि गोविन्द सर्वकारण कारणम अथवा सबै कारणका पनि कारण स्वरूप परमात्मालाई प्राप्त गर्नका लागि नाम सङ्कीर्तनको जरुरत छ। यसैले विशेष विचार गरेर जीव मात्रले भजन गुन्जायमान गर्नुपर्दछ। राम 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 सीता राम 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 सीता राम। कति सजिलो नाम छ, हेर्छ त कतै पनि रोकिँदैन, जिब्रो पनि ठोकिँदैन, सबैलाई गाउन आउँछ, तर यसको मूल्य ज्यादै धेरै छ। सारा प्रकारका दान पुण्य एकातिर, राम नाम एकातिर भयो भने राम नाम लेखिएको तुलसी पत्र ज्यादा हुन्छ, राम नाम नै ज्यादा हुन्छ, धेरै हुन्छ। त्यसैले राम नाम बारम्बार गाउनुहोस्। भगवानका नाम सङ्कीर्तनद्वारा, नाम उच्चारणद्वारा महादेवी जीव कल्याणमय हुन्छन्। प्रसङ्गमती महादेवीलाई श्रवण गराउँदै प्रभुले आज्ञा भो विश्वामित्र वशिष्ठ महामुनिका साथमा राम लक्ष्मण अयोध्यापुरीबाट विशेष गरेर मिथिला नरेशका दिव्यमय आयोजना गरिएको यज्ञमा पाल्नु भएको छ र यज्ञ मण्डपमा प्रभु रामलाई त्यस्तो सौभाग्य प्राप्त भयो जसका कारणले शिव धनु प्रभु रामले भङ्ग गरिबक्स्यो र राजा जनकको जो संकल्प थियो जसले यो धनुलाई उठाउन सक्दछ, प्रभु रामले त उठाउने मात्र होइन, कागजको धनु उठाए चाहिँ जुर्कै उठाउनु भयो र तीन टुक्रा भएर भाँचियो भन्ने प्रसङ्ग तीन टुक्रा हुन गयो। किनकि रामम विश्वमयम वन्दे रामम वन्दे रघुद्वयम रामम विप्रवरम वन्दे रामम श्यामाग्रजम भजे। त्यो राम त सर्वदा अखिलेश्वर आनन्दधाम विश्वव्यापी सम्पूर्ण जीव मात्रका अध्यक्ष हुनुहुन्छ। त्यो परमात्मालाई सानो ठुलो गह्रौँ हलुक त्यसलाई के मतलब छ? विश्वलाई नै सहजै उचाल्न सक्ने परमात्मालाई, सूर्य चन्द्र जस्तो विराट ज्योतिपुञ्जद्वारा सुशोभित भइबक्सेका परमात्मालाई आफूद्वारा नै ज्योतिपुञ्जहरूको सृष्टि गर्ने र आफूद्वारा नै सारा जगतको सृष्टि गर्ने अनि आफैमा लय गर्ने परमात्मालाई कुन ठुलो कुरा भयो र? वैदेही जनक नन्दिनी सीताले वरमाला प्रभु रामलाई पहिराउनु भयो। सबैले हर्षोल्लासका साथमा विवाह सम्पादन भयो। सबैले जय जयकार गरे। जनकपुरवासीहरूले उत्सव गान गरे, ओहो आज मर्यादा पुरुषोत्तम प्रभु राम वैदेही जनक नन्दिनी सीताका साथमा पाणी ग्रहण संस्कार भएको छ, पुण्य कर्म भएको छ। गुरुदेवहरू असाध्यै खुसी हुनुभयो, अयोध्यावासी जनहरू असाध्यै खुसी भएका छन्। सबैलाई मिथिलेशबाट जनकपुरवासीहरूले असाध्यै स्वागत गरे। मिथिलापुरीको स्वागतले सबै आनन्दित भए र विदाई पनि धुमधामसँगले राजा जनकले वैदेही एवं प्रभुराम गुरुदेवहरूका साथमा सबै बरातीहरू जन्ती विदा भए। र बाटोमा पुग्दै हुनुहुन्थ्यो, हे महादेवी, यसै समयमा परशुराम पाल्नुभयो। परशुराम साक्षात् भगवानका शिवका स्वरूप हुनुहुन्छ, एकादश रुद्रका स्वरूप हुनुहुन्छ, शक्ति र भक्तिले परिपूर्ण हुनुभएका हुनुहुन्छ र उहाँले असाध्यै हातमा बन्चरो बोक्नु भएको छ, धनु बोक्नु भएको छ, फर्सा बोक्नु भएको छ, त्रिपुण्ड धारण गर्नुभएको छ। महादेव महादेव महादेवी तयं धुनी नरम मञ्जुत पापानी समुद्रमिवतो यतः भनेर बारम्बार महादेवको ध्यानमा, मेरै ध्यानमा तल्लीन हुनुहुन्छ। महादेवी, हजुरलाई एवं मलाई राम्रोसँगले जान्नेवाला परशुराम हुनुहुन्छ, उहाँ मेरै स्वरूप हो। उहाँलाई असाध्यै क्रोध आयो, कारण आफूले पूजा गरेर राखिरहेको साक्षात् शिव शिव भनेर वन्दन गरिरहेको धनुलाई आज भङ्ग कसले गर्यो? क्रोधाग्निले भरेर बाटामा आएर रोक्नुभयो। विश्वामित्र वशिष्ठ महामुनि गुरुहरू डराउनुभयो, जन्तीहरू सबै डराउन लागे। वैदेहीलाई अलिकति डर लागेको छ, किनकि भर्खरै विवाह हुँदैछ। लक्ष्मणले विचार गर्नुभयो, यो के आइपर्यो हाम्रो अगाडि। प्रभु रामले आज्ञा भयो, शान्त रहो। सबै यो गुरुदेवले के भन्दै हुनुहुन्छ, उहाँ प्रणाम गर्नका योग्य हुनुहुन्छ, साक्षात् ब्राह्मण देव हुनुहुन्छ, ब्राह्मण हाम्रा पूजनीय हुनुहुन्छ। किनकि हामी क्षत्रिय कुलमा जन्मिएका र क्षत्रिय कुलमा रहेका जनहरूले ब्राह्मण विप्रहरूलाई असाध्यै मान गर्नुपर्दछ। यसैले हे विप्रवर, हामीले राजा जनकका प्रतिज्ञालाई परिपूर्ण गरेर वैदेहीका साथमा पाणी ग्रहण संस्कार गरिकन आइरहेका छौँ। हामीले केही बिगारेको छैन। यस्तो प्रकारद्वारा परशुरामका अगाडि प्रभु रामले आज्ञा भयो, मिठा वचनहरू बोलेर मलाई झोक्क्याउने काम नगर। तपाईँहरू त्यति राम्रो होइन, किनकि साक्षात् मैले पूजा गरेर आराधना गरिरहेको शिवको स्वरूपलाई यो भङ्ग गर्नेवाला को हो? प्रभु रामले आज्ञा भयो, मैले हो प्रभु, यी कसैले पनि होइन। कसैलाई गाली नगर्नुहोस्, श्राप नदिनुहोस्, के के दिनुहुन्छ सबै मलाई दिनुहोस्, किनकि म सूर्यवंश शिरोमणि राजा दशरथको पुत्र कौशल्यानन्दन प्रभु राम हो, सुमित्रा नन्दन लक्ष्मण यिनी हुन्। र यी असाध्यै देवद्वारा पूजित हुनुभएकी मिथिलेश नरेशकी पुत्री वैदेही सीताजी छन्। गुरुदेव महाप्रभुहरू हुनुहुन्छ, गुरुहरूले वन्दन गर्नुभयो तैपनि मान्नुहुन्न। प्रभु रामले विचार गर्नुभयो, अब गुरुजी के के गर्न आज्ञा हुन्छ, मर्जी होस्, मसँग युद्ध गर भनेर आज्ञा भयो।
प्रभु रामले आज्ञा भयो, म युद्ध गर्नका लागि तयार छु। क्षत्रियको धर्म आइपरो भने युद्ध गर्नका लागि पछाडि हट्नु पनि हुँदैन। राज्यको दुरुपयोग हुन लाग्यो भने, देशलाई सङ्कटग्रस्त हुन लाग्यो भने, अप्ठ्यारो असजिलो हुन लाग्यो भने, त्यो समयमा युद्धका लागि कोही आउँदछन् भने चुप्प लागेर क्षत्रियहरूले बस्नु हुँदैन। मेरा गुरु महाराजहरूले मलाई आशीर्वाद दिनुभएको छ, विजय तेत राम, जहाँ राम तिमीले हेर्दछौ तिम्रो विजय होस् जय होस् भनेर आशीर्वचन दिनुभएको छ। मेरो अगाडि गुरु महाराजहरू पनि हुनुहुन्छ। प्रभु रामले धनु उठाउनुभयो, धनु अनुसन्धान गर्नुभयो। परशुरामले पनि धनु अनुसन्धान गर्न लाग्नुभयो। त्रिलोक 14 भुवन कम्पायमान भयो। पृथ्वी धरणी आकाश त्रिलोक 14 भुवन नै कम्पायमान भएको देखेर परशुरामले साक्षात मर्यादा पुरुषोत्तम रामको शक्तिलाई देख्नुभयो। अहो राम, अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुदेवहरूलाई नमस्कार गर्दछु। प्रभु राम अखिल कोटि आनन्दका धाम, सुखका सिन्धु, हजुरलाई म बारम्बार नमन गर्दछु। हजुर वास्तवमा महादेव महादेवीद्वारा पूजन गरिनुभएका आराध्य देव हुनुहुन्छ, साक्षात लक्ष्मीपति नारायण हुनुहुन्छ। यो धराधाममा पृथ्वी धरणी आमाले ब्रह्मादि देवहरूले भार बढेको भएर, पापिष्टहरू बढेको भएर हजुरको अवतारको लागि प्रार्थना गरेको हुनाले, स्तुति गरिएको हुनाले हजुरले अवतार ग्रहण गरिबक्सेको हो। हजुरको आगमन भगवान भूभार हरण गर्नका लागि, भूभार हर्नका लागि, धर्मको स्थापना गर्नका लागि हजुरको आगमन भएको हो। भगवान अहङ्कारका कारणले मैले हजुरको दिव्यता स्वभावलाई जान्न सकिनँ, अब मैले जानिसकेँ। यो त्रिलोक 14 भुवन नै राम हजुरले चाहेको खण्डमा एक निमेषमा समाप्त हुन्छ र हजुरले कृपाको वर्षाएको अवस्थामा हजारौं जन्मसम्म पापका राशिहरू कमाएका जनहरूलाई पनि पिलिक्क भरमा अनुग्रह गरिदिबक्स्यो भने पापका राशि डलेर भस्म हुन्छन्। हजुर त लोकाभिराम हुनुहुन्छ। म बारम्बार नमन गर्दछु। हे सूर्यवंश शिरोमणि प्रभु राम, हजुर वास्तवमा आफ्नो वंशका ज्योति हुनुहुन्छ। जन्म जन्मान्तरसम्म जीव मात्रको कल्याणका लागि जनहरूले याचन गरिरहेका हुन्छन्, तब पनि हजुरलाई प्राप्त गर्न सक्दैनन्। आज मैले दर्शन गर्न सकेँ। साक्षात वैदेही सीता महारानी पृथ्वी धरणी धात्री हुनुहुन्छ, अनन्त शेष लक्ष्मणजी हुनुहुन्छ। म सबैलाई वन्दन गर्दछु एवं उपस्थित हुनुभएका गुरुवर्गहरू सबैलाई वन्दन गर्दछु। प्रभु राम भनेर बिन्ती भाव गर्नुभयो। रामले भन्नुहुन्छ, अनुसन्धान गरिएको सङ्कल्प गरिसकेपछि हे गुरुदेव, फेरि यो त्यसै धनु फर्किँदैन, त्यसै यो बाण फर्किँदैन, अब कहाँ हानौ यसले भनेर जिज्ञासा गर्नुभयो। परशुरामले आज्ञा हुन्छ, भगवान मैले कमाएका सिद्धिहरूलाई हजुर त्यतातिर हाल्नुहोस्। मैले गरिएका पुण्यात्मक कर्महरू र सिद्धिहरूले मलाई अहङ्कार आयो। रामम विश्वमयम वन्दे रामम वन्दे रघुद्वयम, विश्व जगतका आत्मरूप ब्रह्म नारायण परमात्मा नै राम हुनुहुन्छ। साक्षात हिमाद्री तनया पार्वती महारानी एवं कैलाशपति हर हर महादेव प्रभुका आराध्य देव प्रभु राम हुनुहुन्छ भन्ने विषय अहङ्कारका कारणले मैले जान्न सकिनँ। मैले जो तुच्छ वचन बोलेँ यो अहङ्कारका कारणले होला, सिद्धिको कारणले होला, मेरो सिद्धिहरू सबै नाश गरिदिनुहोस्। तर भगवान मेरो आवागमनको मार्गका लागि सो सिद्धि भने हजुरले के गर्नुहोस् भन्दाखेरिमा नाश नगरी बक्सियोस्, किनकि तपस्याका लागि मेरो शिखरमा म जाँदछु, फेरि भगवानको यो भूतलमा आएर पुण्य कर्महरू गर्दछु। यसैले आवागमनका लागि यो परम आवश्यक छ। प्रभु रामले यस्तै प्रकारद्वारा धनुष टङ्कारद्वारा अहङ्कार र सबै सिद्धिहरूलाई भस्म गरिदिनु भयो। त्यसैले प्रभुको भजन गरेपछि सज्जन वृन्दहरू हामीका लुकेर बसेका अहङ्कार विमूढात्मा मिथ्याचार शौच्यते उत्तम पुरुषस्तन्य परमात्मित उदारितः। उदार कीर्ति भएका जनहरूले अहङ्कारका कारणले परमात्मालाई भुलेका हुन्छन्। परमात्माको नाम लीलाहरूको स्मरण गर्नाले सम्पूर्ण दुःखहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जाँदछन्। त्यसैले बारम्बार जनमात्रले सतसङ्गत मदमङ्गल मूल अथवा सत्सङ्गको माध्यमद्वारा भगवान परमात्मालाई प्राप्त गर्नका लागि अहङ्कार रहित बनेर अगाडि बढ्नु पर्दछ। असाध्यै खुसी भएर प्रभु रामका चरणमा न्यौछावर हुनुभयो, प्रणाम गर्नुभयो। परशुरामले आज्ञा हुन्छ, राम यो फर्सु म हजुरलाई दिन्छु, यो भगवान शिवले नै मलाई दिनुभएको हो, यो धनु आपत्ति पर्दाका लागि हुन्छ भनेर भगवान शिवले मलाई दिनुभएको छ। जहिले जहिले आपत पर्दछ यो हजुरका काम आइपर्दछन्, यो हजुर राखिबक्सेस। अब साक्षात् ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, त्यो ब्रह्मानन्द स्वरूप परमात्मा नै आज मेरो अगाडि आइपुग्नुहुन्छ भने यो सामान हजुरकै हो, हजुरले लिबक्सेस, हजुरलाई भोलि यो पृथ्वी धरणीमा धेरै काम आउँछन् भनेर परशुरामले अनेक अनेक स्तुति गर्नुभयो। एकाकार वृत्तिद्वारा हे राम रघुनन्दन राम रामम भनेर प्रभु रामको स्तुति गाउन लाग्नुभयो। जय रघुनन्दन जय सिया राम, जानकी बल्लभ सीताराम, जय रघुनन्दन जय घनश्याम, जानकी बल्लभ सीताराम। सीताराम भगवान की जय। सबैले स्तुति वन्दन गरिरहनु भएको थियो। उहाँले पनि स्तुति गर्दै आफ्नो ध्यानहरूमा मग्न हुँदै मेरु शिखरतिर प्रवेश गर्नुभयो। अयोध्यातिर सम्पूर्ण प्रभु रघुनन्दन प्रभु राम सीतासहित गुरुदेवहरूका साथमा अयोध्या प्रवेश गर्नुभयो। अयोध्यामा धुमधामसँगले श्रृङ्गार गरिएको छ। अयोध्यालाई आज असाध्यै बेहुली झैँ श्रृङ्गार गरिएको छ। अब विवाहको घर कस्तो श्रृङ्गारिएको हुन्छ? अब राजाको विवाह, दशरथात्मजा दशरथका पुत्र प्रभु रामको विवाहको समय राम लक्ष्मण भरत शत्रुघ्नकै विवाह सम्पादन भएको देखिन्छ। बडो दिव्यमय सीता महारानीका शैली सखीहरूका साथमा भरत शत्रुघ्न लक्ष्मणको पनि शुभ विवाह सँगमा नै भएको छ। किनकि राम्रा वरहरू पाउँदाखेरि विवाह सम्पादन गराइदिइहाल्नु भन्ने शास्त्रीय मती छ। धुमधामसँगले अयोध्यामा बढाइ गाए, मङ्गल ध्वनिहरू बजे, प्रणवहरू बजे, स्वागत सत्कार अनेक प्रकारद्वारा भयो। जगतजननी वैदेही खुसीले आहा, त्यो राम परमात्मा सुखसिन्धु प्रभुसँग आज जीव र परमात्माको मिलन भयो भनेर असाध्यै प्रसन्न चित्तद्वारा सुशोभित हुनुहुन्छ। यस्तो आनन्द अयोध्यामा आइरहेको छ। महादेव प्रभुले आज्ञा भयो, हे महादेवी, सबै देवहरू, अप्सराहरू, किमपुरुषहरू मात्र होइन, अयोध्यावासीहरू सजधज गरेर प्रभु राम सीताभिराम प्रभुको दर्शन गर्न पाल्नु भएको छ। सबैलाई यथेष्ट भोजन वस्त्रादिहरू राजा दशरथले प्रदान गर्नुभयो। रामको राज्यमा केही अभाव हुँदैन। त्यसैले रामको राज्य भनेकै अभाव नहुनु हो। जनमात्रलाई दुःख पर्यो भने रामको भजन गाउनुहोस्। रघुनन्दन राघव राम हरि, सिया राम हरे, सिया राम हरे। विचार आयो, यो राम राज्य स्थापना भएको छ, सबले आनन्द मग्न भएका छन्, किन नहोस्? जुन स्थानमा सारा ग्रहहरू पनि दाहिना भएका हुन्, सारा दशादीहरू सब भगवानको रूप धारण गरेर एजन गर्न आएका हुन्, साक्षात पुराण पुरुषोत्तम परमात्माको जहाँ आगमन हुन्छ, लक्ष्मीपति नारायणको आगमन हुन्छ, त्यो ठाउँमा जन मात्र आनन्दित भइहाल्दछन् नि। त्यसैले अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्ष द्वारिका भनिएको छ। त्यसैले अयोध्या जीव मात्रका लागि आराधनाको परम विषय हो। यहाँ कल कल गरेर सरजु बगिरहनु भएको छ। जनहरूले गाउनुहुन्छ, प्रात समय श्री जनक नन्दिनी त्रिभुवन नाथ बुलावे। बोलाउनुहुन्छ र सरजुबाट जल भगवानको अभिषेकको लागि प्रदान गर्नुहुन्छ। भगवान आनन्द स्वरूप पूर्ण ब्रह्म परमात्मा अयोध्यालाई आनन्द प्रदान गर्न लाग्नुभयो। एक दिनको समय हो, प्रभु रामलाई भेट्नका लागि नारद महामुनि आउनुभयो। भगवान, अब यो पृथ्वी धरणीमा धेरै जनहरू योगी सन्त महामुनिन्द्रहरू तपस्या गरिरहनु भएको छ, दैत्यहरूको बोलबाला बढेको छ। भगवान, अब हजुरले लीला गरिबक्सनका लागि यो अवतार ग्रहण गरिबक्सेको हो। त्यसो हुनाले अब यो भूभार हरिबक्सनका लागि हजुरले लीला रचिबक्स्योस् भनेर प्रार्थना गर्नुभयो। भगवानले तथास्तु भनेर आज्ञा हुन्छ। भगवानका यो मङ्गल्यमय स्वभाव बारम्बार बोल्न लागिन्, मेरो छोरालाई राज्याभिषेक प्रदान गर्नुपर्नेछ, हजुरले यो अन्तिम वर मलाई दिनका लागि राख्नुभएको थियो नि, यो वर म आजै माग्दछु। यो राज्याभिषेक मेरो छोरा उत्तमलाई दिनुहोस् र रामलाई 14 वर्ष वनवास पठाइदिनुहोस् भनेर आज्ञा भयो। राजा दशरथले यसो के भनेको देवी भनेर आज्ञा हुन्छ, यही हो, हजुरले मलाई सङ्कल्प वरमा दिनु भएको थियो, मैले पछि माग्छु भनेको थिएँ नि, त्यो आज म माग्दछु। राम लक्ष्मण र सीतालाई 14 वर्ष वनवास पठाइदिनुहोस् र मेरो पुत्रलाई यो राज्यको राज्याभिषेक प्रदान गरिदिनुहोस् भनेर आज्ञा भयो। कृपा गरेर आज्ञा हुन्छ। ओहो, कस्तो मती पनि मेरो श्रीमतीको, सम्झाउनुहुन्छ तर उनी सम्झिनेवाला छैनन्, किनकि रामको कृपा भएको छ नि, बिना कृपा बिनु सुलभ न सोही। भगवानले त्यो शब्द बाणीहरूमा मनमा बसिदिइबक्सेको छ, त्यसैले उल्टो उल्टो बोल्न आइरहेको छ। बाणी बारम्बार परमात्माका लागि अर्पण हुनुपर्ने हो। राजा दशरथले तथास्तु भनिदिनु हो, भरतलाई राज्य मिल्नेछ। राम, तिमी जस्तो प्रकारद्वारा पनि 13 वर्ष वनवास, 1 वर्ष गुप्तवास जाऊ है, र राज्य कैकेयी नन्दन उत्तमलाई दिने यस्तो प्रकारको आमाको निर्णय भएको छ। राजा दशरथ पीरमा चुर्लुम्म डुब्नु भएको छ। हे महादेवी, तैपनि के गर्ने, भोग विलासका कारणले सुरुचि जस्ता पत्नी भएको कारणले आफ्ना सन्तानको मात्र सुख देख्ने, तर रामको सुख रामको राज्य देख्न नसहने कैकेयी बुद्धि भएका, केकई बुद्धि भएका प्राणीहरूले गर्दा नि जनहरूको घरबार बिग्रिने गर्दछ। यसैले महादेवी सर्वदा शुभ बुद्धिद्वारा भगवान रामको एजन जनमात्रले गर्नुपर्दछ भनेर आज्ञा भएको छ। कैकेयीका वचन सुनेर असाध्यै पीडित राजा दशरथले वन जानका लागि आज्ञा दिनुभयो। प्रभु रामले आज्ञा भन्छ, मैले त यस्तै सोचेको थिएँ, परिपूर्ण भयो। जय श्री राम। प्रभु रामले सहज प्रकारद्वारा सो वस्तु स्वीकार गर्नुभयो। मातासँग गएर दण्डवत प्रणाम गर्नुभयो। कैकेयीका साथबाट गएर सीता, लक्ष्मण र प्रभु रामले आफ्ना सौभाग्य आदि सीता महारानीले खोलेर वनगमनको साधुको भेष धारण गर्नुभयो, जटाजूटहरू धारण गर्नुभयो। राम र लक्ष्मणले सन्यासीको भेष धारण गर्नुभयो र वनगमनको पूर्ण तयारी गरेर आमाका साथमा विदा हुनका लागि प्रभु राम पाल्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रसामृत महादेव प्रभुबाट महादेवीलाई श्रवण गराउनु भएको दिव्य अमृत यहाँहरूलाई यथामति श्रवण गराइयो। क्रमशः यहाँहरू श्रवण गरिबक्सनेछ। आजलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। सीताराम हरि बोल। सीताराम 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 भज सीताराम। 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 सीताराम भगवान की जय। उमा महेश्वर भगवान की जय। जय जय श्री सीताराम हरि बोल।